हामी कार्यात्मक वरदान यानि कि फङ्सनल गिफ्ट्स अन्तर्गत, जसलाई हामी गिफ्ट्स अफ ग्रेस पनि भन्छौँ अनि gifts of the ministry, offices of ministry पनि भनेर भन्छौँ, जसले चर्चलाई गभर्न गर्नुपर्छ, चर्चलाई एडमिनिस्टर गर्नुपर्छ, यसको बारेमा सिकिराखेका छौँ। र हाम्रो बेस्ट स्क्रिप्चर कति हो? एफिसी 4:11। हामीले 2 दिनमा स्पष्ट रूपमा चर्चलाई बिल्डअप गर्नको लागि येशू प्रभुले दिनुभएको 5वटा वरदानहरू, परमेश्वरले दिनुभएको 5वटा वरदानहरू के के हो भनेर सिक्यौँ। र त्यो चाहिँ पोस्ट होइन, अनि यो चाहिँ अनुग्रहको वरदान हो र परमेश्वरले मानिसलाई दिनुहुन्छ भनेर सिक्यौँ। भनेदेखिलाई आज हामी कतिले घरमा मैले सुने, विशेष गरी हाम्रो नानीहरूले कति ठाउँमा हाजोहरूले मैले सुन्दै थिएँ, एकदमै पाम बनाइकन 5वटा फिङ्गर्स बनाइकन गरिरहेको छ। हामी यसको पछि कम्प्लिट पिक्चर, जब हामी यो एउटा सक्छौँ, यसको कम्प्लिट पिक्चर हामी बनाएर हाम्रो एडमिनले तपाईँहरूलाई फोटो सेन्ड गरिदिन्छ। सम्भव भए त यो कम्प्युटराइज गरेर गर्न सकेको भए अझै राम्रो हुन्थ्यो, तर हामी म्यानुअली पनि यसलाई बुझ्न सक्छौँ है त। आज हामी यो 5वटा फिङ्गर्सलाई अथवा 5वटा गिफ्टिङ्सलाई यसको सिम्पल फङ्सनको बारेमा त सिक्छौँ। के के गर्छ यो, के हो बुढी औँला, के हो? Apostles, prophets, evangelist, pastors and teachers. बिर्सिनु भएन है। र आज हामी 5G को बारेमा हेर्न लागेका छौँ है त। संसार 4G मा छ अहिले हैन, अब 5G पनि आउँछ होला, तर बाइबलले चाहिँ उहिले नै 5G को घोषणा गरिसकेको थियो हो। यो अपोस्टलिक टिमभित्र चाहिँ 5G ले काम गरेको हुन्छ है त। 5वटा G ले, G भने त अब यसको कुरालाई आज हामी रट्न लागेका छौँ। सबले भन अपोस्टल्स, प्लुरलमा भन्नुपर्छ है त, अपोस्टल्स। हिजो हामीले अपोस्टलको फङ्सन हेरिसकेका छौँ। उसँग चाहिँ म अलिकति भोलि यसको बारेमा अलिकति, भोलि सायद हाम्रो यो टिचिङ हुँदैन होला, मेरो अर्को सेवाका एपोइन्टमेन्टले गर्दा हामी यसलाई अगाडि हेर्नेछौँ है त। यसलाई अझ हेर्छौँ अपोस्टल्सले के गर्छ, तर आज हामी बुझाउनको निम्ति सरल भाषामा हामी हेर्न लागेका छौँ। हिजो हामीले अपोस्टल्स के हो, प्रफेट्स के हो, इभान्जलिस्ट के हो, पास्टर्स के हो र टिचर्स के हो भन्ने कुरा, टिचर is an instructor भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र आज हामी के हेर्न लागेका छौँ भनेदेखिलाई अपोस्टल्सले के गर्छ जीबाट भन्दा, यसरी यो अम्लालाई राख्दै गर्दा अघि यहाँभित्र के पर्यो, को पर्यो? तपाईँले चारवटा अम्लालाई फोल्ड गर्नुहोस्, मुठी पार्नुहोस् र बुढी अम्लालाई माथि उठाउनुहोस् सबैजनाले, देब्रे हातको बुढी अम्लालाई, र बुढी अम्लालाई ठाडो पार्नुहोस्, थम देखाउनुहोस्, बुढी अम्ला थम देखाउनुहोस्, चारवटा अम्ला मुठी पार्नुहोस्, बुढी अम्लालाई यसरी देखाउनुहोस्, यस भनेको जस्तो थम देखाउनुहोस्, अनि यसलाई चारवटालाई मुठी पार्नुहोस्। अब यसलाई यसरी छोप्नुहोस्, कभर। सो जीबाट अपोस्टल्सले जहिले पनि चारवटा अफिसलाई गार्ड गर्छ, GUARD, guard. Apostles guard भनेर सबजनाले अपोस्टल्सले सबैलाई गार्ड गर्छ। खासमा गभर्न पनि हो, ब्राकेटमा तपाईँलाई लेख्नु मन पर्यो भने गभर्न लेख्दा पनि हुन्छ, अपोस्टल्स गार्ड ब्राकेटमा गभर्न, GOVERN, govern. यो पुस्ताले सिक्नुपर्छ है यो कुराहरू। हामीले त वर्षौँ लाग्यो सिक्नु, सिकाइदिने मान्छे नभएर फेरि खोज्दा खोज्दा पनि नभएको, तर तिमीहरूलाई त प्रभुले आँगनमै दिनुभएको छ। What do apostles do? Apostles guard or govern. G, एउटा जी मात्रै हो तर गार्ड। चारजनाले उसले सुरक्षा दिन्छ। अनि हाम्रो चिफ अपोस्टल चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ है त। अपोस्टल्स गार्ड, सबले भन्नुहोस्, अपोस्टल्स गार्ड, एउटा जी भयो, right? What do prophets do? जीबाट थाहा छ त होइन हामीलाई? कसलाई थाहा छ? G G G G G, prophets always के भने कर्णले? जीबाट कहाँ डाइरेक्सन आउँछ त हौ? We are talking about 5G prophets. हजुर, guide, very good Sophia, GUIDE, guide. प्रोफेट्सले G for guide, जहिले पनि मान्छेलाई गाइड गर्छ है त। गाइड भनेको उसलाई डोर्याउँछ प्रोफेट्सले। Prophets guide. Now comes who come? GUIDE, guide.
इभान्जलिस्ट गस्पल हो, गुड। तर करुणाले राम्रो पक्ड्यो, तर गस्पललाई हामीले भरमा चलाउन सक्दैनौँ एक्सनमा। त्यसले गर्दाखेरि गस्पल चाहिँ नाउन हो। त्यसले गर्दाखेरि बुझ्ने भाषामा के भन्छ भन्दाखेरि evangelist, G for gather, gather मान्छेले भेला गर्छ, GATHR gather, अनि उसले गस्पल सुरु गरिहाल्छ, उसमा त्यो गिफ्टिङ हुन्छ। Evangelist gather, apostles guard, prophets guide. औँला त्यो छ नि त, गाइड, दोस्याउने होइन है, गाइड गर्ने, यता जानुपर्छ, यो हो डिरेक्सन, यो हो, यता है जानुपर्ने, यसो, फेरि त यस्तो, तेरो जिन्दगी यस्तो भनेर दोस्याउने होइन, चोर औँलाले इन्डेक्स फिङ्गर होइन, गाइड गर्ने, बाटो देखाउने। एमएन? यस। सो इभान्जलिस्ट अलवेज के गर्छ? ग्यादर। ठुलो ग्राउन्ड देख्नु हुँदैन, यहाँ त एउटा गस्पल गर्नु पर्थ्यो, चर्चमा त्यस्तो मान्छे हुन्छ नि, हो उसमा चाहिँ इभान्जलिस्टिक खासमा अनोइन्टिङ भएको बुझ्दैन फेरि हाम्रो चर्चले। पास्टरले हुँदैन हामीले गरिसकेको उहिले भन्यो भने सक्यो फेरि त्यहाँनिर। किन भन्दा चाहिँ अब आयो, को आयो? ह्यान्डसम गिफ्टेड मान्छे, पास्टर्स, पास्टर्स हो, pastors. Pastors, G for what is the function of pastor? यो बुझाउनुको लागि मात्रै बाइबलमा कहाँ लेखेको छ भन्ने छैन नि फेरि। सबै कुरा बाइबलमै लेखेको हुँदैन नि। चामल उसिनेर खानु भन्नु बाइबलमा कहाँ लेखेको छ? तर हामी उसिनेर भात बनाएर खान्छौँ नि त कतिवटा कुराहरू त हो। सो पास्टर्सले जीबाट के गर्ला? Grow. Very good Prabha, grow, GROW, grow. जहिले पनि उसले चाहिँ हुर्काउने, बढाउने, गोड्ने, झारू खाल्ने काम चाहिँ पास्टरको हो। दामी छैन कुरा? उसले चाहिँ ग्रो गर्छ, हुर्काउँछ मानिसहरूलाई। Now finally teachers, जीबाट कसले भन्यो तँलाई? पक्का हो? टिचर्स अफकोर्स ग्राउन्ड। उसले चाहिँ प्रभुको वचनमा ग्राउन्डिङ गर्छ। ग्राउन्ड भनेको फुटबल खेलाउँछ भनेको होइन है फेरि। टिचरको काम चाहिँ गोली खेलाउँछ, क्रिकेट खेलाउँछ, फेरि प्रमिलाले क्रिकेट बुझ्लान् फेरि। टिचर्सको काम चाहिँ ग्राउन्ड भनेको जरा गाड्नु, ग्राउन्डिङ गर्नु, गहिरो जस्तो मैले गर्दैछु तिमीलाई। अब टेल मी, यो पाँचवटा जीमा मेरो फङ्सन कहाँनिर छ युजली? भनिहालेँ मैले भन्नु त। टिचर्स, because I'm के गर्दैछु तिमीलाई प्रभुको वचनमा ग्राउन्डिङ गर्दैछु एभ्री डे। सो मलाई मेरो पास्टरसँग लडाइँ छैन, मेरो इभान्जलिस्टसँग लडाइँ छैन, मेरो प्रफेटसँग लडाइँ छैन, अपोस्टलसँग त उसले त मलाई गार्ड गर्छ। अपोस्टलिक गिफ्टिङ भएको मान्छेले मलाई गार्ड गर्छ, उसँग मेरो जहिले पनि कनेक्सन हुन्छ। कसरी? कसरी? पाँचवटा औँलाले, यो चारवटा औँलाले एकअर्कालाई कहिले छुनु सक्दैन, तर यो मात्र यस्तो औँला हो शरीरमा जुन औँलालाई चारैवटा औँलाले छुन सक्छ। बुढी औँलालाई अपोस्टललाई प्रफेटले पनि छुनुपर्ने हुन्छ, अपोस्टललाई इभान्जलिस्टले पनि छुन्छ, अपोस्टललाई पास्टरले पनि छुन्छ, अपोस्टलले टिचरलाई पनि छुन्छ, राइट? अरू औँलाले छुन्छ एकअर्कालाई? छुँदैन। ए मरै छुँदैन, यसलाई छुको भन्दैन, ट्याप ट्याप हुनु पर्यो नि, यसरी कनेक्टेड हुनु। ल ल देखाउ त कनेक्ट गरेर हुँदैन, कोही माथि हुन्छ, कोही मिल्दैन। त्यसले गर्दा यो चारवटा गिफ्टिङलाई चाहिँ जहिले पनि अपोस्टल्सले गभर्न गरेको हुन्छ भनेको चाहिँ ए गर ल, प्रफेट र अपोस्टल्स मिला त कस्तो दामी हुन्छ। अब यो मिला कस्तो राम्रो हुन्छ। इभान्जलिस्ट, पास्टर्स, टिचर सबको सम्बन्ध हुन्छ अपोस्टलसँग। त्यसले गर्दा हामीलाई अपोस्टलिक अनोइन्टिङ भएको मान्छे अथवा अपोस्टल्स मिनिस्ट्रीमा जहिले पनि चाहिन्छ। जब हामी अपोस्टलिक अनोइन्टिङ भित्र हुन्छौँ नि, हामी जहिले पनि सेफ एन्ड सेक्योर हुन्छौँ। तर एक दिन यो औँलाहरूको के भएछ अरे? झगडा भएछ अरे। माइकर हुनु खोज्छ यिनीहरू, ओइ तिमीहरू चारजना केही होइन, के हो, म हेर कति मोटो छु, हो केही पक्रिनु पर्यो भने म चाहिन्छ तिमीहरूलाई, लेख्नु म चाहिन्छ, अथवा अनपढको लागि म के लाउँछु, ल्याप्ची हो कि थ्याप्ची लाउँछु म, होइन, थम्प्रिन्ट भन्छ नि, म त भयङ्कर छु, तिमीहरू त केही छैन भनेर हो। त्यहाँदेखि अर्को आएछ अरे, यसले भनेछ ए तँ चाहिँ फेरि तँ मात्रै भएर हुन्छ होला, पक्रिने बेलामा म चाहिँ चाहिँदैन होला तँलाई, म झन् क्या भयङ्कर छु, अर्कालाई बाटो देखाउने, अर्कालाई दोष देखाउने, म बिना त तँ त डुँडै छस् त, एक्लै छस् त भनेर यो भयङ्कर उसले जितिगयो फेरि।
त्यहाँदेखि इभान्जेलिस्टको औँला आएको छ अरे, ए तिमीहरू भयङ्कर हुन्छ, जति नै फुर्ती लगा न, सबभन्दा अग्लो त जहिले मै त छु भनेर यसो हेऱ्यो सबैभन्दा अग्लो इभान्जेलिस्ट। अनि इनफ्याक्ट इभान्जेलिस्टको अनोइन्टिङ खासमा हाई पनि हो, तर हाम्रो चर्चहरूमा चाहिँ इभान्जेलिस्ट भन्ने बित्तिकै यस्तो छड्के झोला बोकेको, पास्टरको गाडी पुस्ने हो, यसो सिलिन्डरहरू काँधमा हालेर ल्याउने, के अरे उयो के अरे चामलको बोराहरू बोक्ने मात्रै हुन्छ। होइन, खासमा इभान्जेलिस्टको मिनिस्ट्री चाहिँ भयङ्कर मिराकल साइन्स हुँदै गर्दा यो औँलामा उसलाई तुलना गरिन्छ है त, सबैभन्दा अग्लो औँलामा इभान्जेलिस्ट। हाम्रो त इभान्जेलिस्ट त फेरि लो 1500 तलबमा जिन्दगीभरि इभान्जेलिस्ट फेरि ऊ चाहिँ त्यस्तो होइन। खासमा पास्टरको बेला आयो, अब ऊ अग्लो भएको, सबैले जित्ने भएको, घमण्डी भएको पास्टरको बेला आयो, तिमीहरू जति नै फुटानी गर्न बिहा गर्ने बेलामा सुनको औँठी त मलाई त लाइन्छ भनेर आइस, ऊ फेरि ह्यान्डसम। त्यही भएर पास्टर सबैभन्दा ह्यान्डसम गिफ्ट भएको कारण चाहिँ त्यो हो नि त। खदाम पास्टरले भेटेछ, मालाम पास्टरले, पैसाम पास्टरले, भेटेम पास्टरले, दशांशम पास्टरले, हुन त पास्टरले लान्छ भनेको त होइन, तर भेट्छ क्या बुढोले, पास्टरले भेट्छ। सो ऊ धनी भइगयो, अब चलाइ नसक्नु छोइ नसक भइगयो। लास्टमा यो फुच्चेको पालो आयो, टिचर यसो हेऱ्यो आफैलाई, फुच्चे न फुच्चे, डल्ले न डल्ले, इत्रु छ, केही काम छैन यसको हो। टिचरहरूलाई ठाउँ दिँदैन नि, हामीलाई के भन्छ, बाठे, बेसी बोल्यो, बेसी सिकायो, ठाउँै दिँदैन हामीलाई, ठिकै छ। तर एक दिन उसले मजा कुरा भन्छ, हेर साथी हो, तिमीहरू कोही मोटा छौ होइन, विभिन्न काम गर्छौ, कोही बाटो देखाउँछौ, कोही अल्गा छौ, कोही सुनको औँठी लगाएर धनी छौ, म त त्यस्तो केही पनि छैन। तर एक दिन याद गर्नु, एक दिन हामी सबैजनाले आफ्नो लेखा परमेश्वरलाई दिनुपर्छ, अनि हामी सबैजना एक दिन परमेश्वरको अगाडि जानुपर्छ कि त्यति बेला सबैभन्दा अगाडि चाहिँ दुई हात जोडेर सबैभन्दा अगाडि चाहिँ मै हुन्छ है भनेर भनेछ अरे क्या त। एक दिन परमेश्वरको अगाडि दुई हात जोडेर हामी नम्र भएर पुग्नुपर्छ है परमेश्वर भन्दै, त्यति बेला सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ मै हुन्छ है भनेछ अरे। एउटा कोही कमी छैन वास्तवमा, कम्पिटिसन छैन। त्यसमाथि पनि हामीले औँलालाई यसो गरेर केही कुरा हाल्नु पर्यो भने डल्लो पारेर, हातलाई डल्लो पारेर, मुठी पारेर होइन, अलिकति खोलेर यहाँबाट तिमीले माथिबाट चामल हाल्यौ भने नि यो औँलाले छोड्दै भने चामल सर्टै तल झर्छ। कुनै पनि कुरालाई बचाउनको लागि चाहिँ लास्टमा टिचर काम लाग्छ। रेभलेसनलाई बचाउनु सबै कुरालाई चाहिँ टिचरले चाहिँ यसलाई छेकेर राख्छ। त्यो कुराहरू छ। बुझ्यो कुरा? यसको फङ्सन बुझ्यो? कान्छी औँला निकालिदिने बित्तिकै, मुठी पारेर कान्छी औँला निकालिदिने बित्तिकै यहाँ त वाङ भइहाल्छ। यस कान्छी औँला सानो छ तर यसको भूमिका ठुलो छ। तर पनि याद गर्नुपर्ने कुरा, apostles, God, prophets, guide, evangelist, gather, pastors, grow, teachers, ground. 5G भयो। र यो अनोइन्टिङमा हामीले काम गर्न सक्यौँ भने हामी वास्तवमै हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाई शक्तिशाली भएर जान्छ। परमेश्वरले आज बिहानीको सिकाइमा हामीलाई आशिष दिउन्। ल, प्रभुलाई मुख खोलेर हामी धन्यवाद दिनेछौँ है त।